हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। यो चाहिँ हो हाम्रो घरको प्लान्टहरू है। यो चाहिँ आमाले रोप्नु भएको प्लान्टहरू हो। आमा चाहिँ एकदमै मन पराउनुहुन्छ है फुलहरू रोप्नु, पुरा स्याहार्नुहुन्छ फुलहरू है। र म चाहिँ यहाँ घर आएको छु, त्यही भएर चाहिँ मलाई पनि यो भिडियो गर्नु मन पर्यो। देख्न सक्नुहुन्छ है कति मजाले रोप्नु भएको छ। र यहाँ घर आएको बेलामा मैले यो रेकर्ड गरिहालेको है। र आज चाहिँ हामी यहाँ घरमा चाहिँ मोमो बनाउँदैछौँ बिफको। र यहाँ चाहिँ आमाले चाहिँ प्याज काट्नु हुँदैछ है मोमोको लागि। र यो चाहिँ हो मैदा, जो चाहिँ मैले अघि नै गुनेर राखेको। र म चाहिँ अब यहाँनिर किमा गर्नु आँटेको है। बाबाले गरिदिन्छु भनेर भन्नुहुँदै थियो, तर बाबा काम गरेर कहाँ जानुभयो है। र किमा चाहिँ मै गर्नु आँटेको। यो चाहिँ कस्तो मजाको मासु छ है, बोसो मासु भएको। र मैले चाहिँ यहाँनिर कटेरोमा काट्दैछु है। र मेरो यो भिडियो हेरेर इन्जोय गर्नुहोस् होला। र किमा मेरो रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। बोसो मासु कति मजाको छ है। र अब चाहिँ यहाँनिर म किमालाई रेडी बनाउँदैछु। र यहाँ मैले अदुवा हालिसकेको छु है। र अब चाहिँ म यसमा एड गर्दैछु अजिना मटर र नुन चाहिँ आमाले एड गर्नुहुन्छ, किनभने आमाले चाहिँ ठिक्कको हाल्नुहुन्छ है। र म यसमा तेल चाहिँ हाल्दिनँ, किनभने बोसो अघि नै पुरा हालेको छु, त्यसले नै काम गरिहाल्छ। किमा चाहिँ यहाँ मलमल पारेर यहाँनिर रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी मोमो बनाउनुपट्टि लाग्छौँ है। यहाँनिर अघि नै मैले गुनेर राखेको आँटा, अब यसलाई एकछिन मजाले गुन्छु है। त्यसको बादमा म यसको सानसानो डो बनाउँछु। यहाँ चाहिँ आमाले बेल्नुहुन्छ र म चाहिँ बनाउने हो। र मेरो भिडियो चाहिँ नानाले गरिदिनु हुँदैछ। लु अब यसलाई इन्जोय गर्नुहोस् होला हेरेर। अब चाहिँ यहाँनिर मैले भक्टुमा तेल लाउँदैछु है, टालिँदैन तेल लायो भने। र अब चाहिँ म मोमो बनाउँछु, तपाईँहरू हेर्नुहोस् होला।
र यसरी नै मैले अरू पनि बनाएँ है। एक स्टिमर मेरो भइसक्यो, अर्को पनि मेरो हुँदै थियो। यो चाहिँ म बसाइहाल्छु किनभने मेरो नानीले खान्छ, ढिलो भइसकेको थियो त्यही भएर। र मेरो यो एउटा स्टिमर पाकिसकेको छ मोमो, देख्न सक्नुहुन्छ है, कत्रो कत्रो ठुलो ठुलो भएको छ गोरुको मोमो। र यहाँनिर मैले सुप पनि बनाइसकेको छु है, एकदमै मिठो भएको थियो यो सुप पनि। र यहाँनिर मेरो मोमो पनि अरू पाक्दैछ, देख्न सक्नुहुन्छ है, यो पनि अलमोस्ट पाकिसकेको छ। र अब चाहिँ हामी खाने सबै फ्यामिली बसेर। र अब चाहिँ म मेरो मोमो इन्जोय गर्दैछु। र यदि हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् होला। साथै फेसबुकमा पनि फलो गरिदिनुहोस् होला। So thank you for watching. Bye bye. See you in next video.